आधा घन्टामा टी सर्ट प्रिन्ट होला भनेको 2 घन्टा लाग्ने रे। हर हर महादेव गाइज, गुड मर्निङ। के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। So I am back with new video. म अहिले हतार पतार डोके बजारतिर गएको थिएँ, किनभने आज इन्डियाबाट मेरो एकजना साथी आउँदै थिए। नयाँ साल सेलिब्रेट गर्नलाई नेपाल फर्किने मान्छे यति धेरै छन्। त्यही भिडमा मैले आफ्नो साथीलाई पनि भेट्टाएँ, तर अरू प्यासेन्जर त एउटा पनि पाएन मैले। साथीलाई भोक धेरै लागेको कारणले अहिले उहाँलाई म बजारतिर लगेर जाँदैछु। साथीलाई उसको लोकेसनसम्म छोडिसकेपछि now I am going to बजार। 1-1.5 घन्टा जति अटो चलाएर म बजारतिर घुमिरहेको थिएँ। त्यही बेला मलाई एकजना कन्टेन्ट क्रिएटरको कल आयो। गेस गर्न सक्नुहुन्छ को थिए त? And finally we have here Mister Sagar Odi. आज उहाँसँगको भेट भनेको 2-3 महिनापछि हो। And we also have another creator, Mister Amit Sike, AKA The Roaster. आफ्नो भिडियोमा यस्तो रोस्ट हानिदिन्छन् कि सिधै दाइ हो। सागरले आफ्नो टी सर्टहरू प्रिन्ट गराउनु पर्ने थियो। पसल खोज्दै जाँदा धौधौले एउटा पसल मिल्यो। रिसेप्सनमा डिजाइन सम्झाउँदै थियो। त्यहाँबाट दिदीले भन्नुभयो कि मलाई केही समझमा आएन, भित्र गएर ग्राफिक डिजाइनरलाई सम्झाऊ। डिजाइनर दाइलाई सबै कुराहरू सम्झाइसक्यौँ। अहिले अब टी सर्टलाई कोट्याउने काम भइरहेछ। नयाँ टी सर्टमा यो के गरिरहेको सोचिराख्नु भयो होला। यो टी सर्टमा त पहिलेबाट प्रिन्ट भएको कारणले यो प्रिन्ट उतारेर यसकै माथि प्रिन्ट गर्ने प्लान थियो। फुल कन्फिडेन्सको साथ मैले भनेको थिएँ, यो प्रिन्ट त म एकछिनमा निकालिदिन्छु, तर लास्टमा निकाल्नै सकिनँ। त्यसपछि दुइटै टी सर्ट अमितलाई नै थमाइदिए। दिवारमा लगाएको यो पेन्टहरू कस्तो राम्रो देखिरहेको थियो। मेरो घर बन्यो भने म पनि आफ्नो स्टुडियो यस्तै नै बनाउने छु। मेरो यो सपना तत्कालै पुरा होला जस्तो लाग्दैन। सुन किन्न त सकिनँ, तर चाँदीको लकेट भए पनि लगाउने मन धेरै थियो मलाई। क्याम्पस रोडनिर एकजना चिनेको दाइ हुनुहुन्थ्यो, उहाँको पसलमा गएर अर्डर दिएर आएँ। सुनको सिक्री बनाऊ भन्दै थिएँ, तर दाइले भन्नुभयो कि तिमीले आफ्नो किडनी दिनुपर्छ। सागरको कुनै नयाँ कन्टेन्टको लागि यो ट्रिमर पनि किनिसक्यौँ अहिले हामीले जिमी कम्पनीको। जिमीबाट केही तपाईँहरूलाई याद आयो त? Part 2 coming soon.